हजुर हजुर, सुनिरहेको छु, सुनिरहेको छु। अँ काटिरहेको छ। राष्ट्रपति आयो होला त्यहाँ, हेर्नु त, रिसाल आइपुग्यो। अँ हुन्छ हुन्छ त, केही फरक छैन। ल हान्दिनु। राष्ट्रपति रामचन्द्र पौडेल आगामी वर्षको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्नका लागि यति बेला सङ्घीय संसद भवन परिसरमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुखले स्वागत गरिरहनु भएको छ। यति बेला सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेललाई सङ्घीय संसद भवनमा स्वागत गरिरहनु भएको छ भने त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पनि उहाँलाई पुष्पगुच्चा दिएर यो सङ्घीय संसदमा स्वागत गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको यो पहिलो सङ्घीय संसदलाई सम्बोधन हुनेछ। आज प्रस्तुत हुने सरकारको नीति तथा कार्यक्रम यो पहिलोचोटि प्रस्तुत गर्दै हुनुहुन्छ रामचन्द्र पौडेलले। उहाँलाई केही शारीरिक रूपमा अस्वस्थ भएको जस्तो पनि देखिन्छ। उहाँलाई सहारा दिएर भर्याङ चढाइएको छ। अब नेपाली सेनाको टुकडीले सलामी अर्पण गर्न गइरहेको छ। नेपाली सेनाको टुकडीले सलामी अर्पण गरिसकेपछि अब आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल यति बेला संसद भवनमा प्रवेश गरिसक्नु भएको छ। अबको केही बेरमा नै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुहुनेछ।